यो च्यानल केवल मनोरञ्जनको लागि मात्र हो। हामी कुनै पनि प्रकारको अन्धश्रद्धालाई बढावा दिएको होइन।
तिहारको दिन हामीहरू कति धेरै खुसी हुन्छौँ। सालभरिको सबैभन्दा महान पर्वमध्ये एक हुन्छ, जसलाई हरेक परिवारले खुसीको साथ धुमधाम तरिकाले मनाउने गर्दछ। तर के होला यदि मैले तपाईहरुलाई भनौँ कि मणिपुरको गाउँका मानिसहरू तिहारको दिनमा बाहिर निस्कन डराउँछन्। अनि के होला कि यदि मैले भनौँ कि तपाईहरुलाई एउटा यस्तो पनि गाउँ छ कि जहाँ तिहारको दिन खुसीको होइन तर डरको माहौल हुन्छ। मणिपुरको त्यो गाउँमा आजको भन्दा 400 वर्ष पहिले एकदमै सुन्दरी केटी बस्ने गर्दथे। उसलाई कालो जादु गर्न आउँदथ्यो। गाउँका मान्छेहरूलाई यसको बारेमा पहिलेदेखि नै थाहा थियो, तर कसैले पनि उसलाई रङ्गे हात पकडेको थिएन। त्यो महिलाले गाउँको एक हट्टाकट्टा युवकसँग विवाह गरेको थिए, जसलाई त्यो महिलाले पुरै आफ्नो वशमा गरेको थिए। त्यो महिलाको दुईवटा बच्चाहरू थिए, जो कि उसलाई एकदमै प्यारो थिए। त्यो महिलाले आफ्नो बच्चाहरूमाथि पनि कालो जादु गर्दथे ताकि उसको बच्चाहरूमा पनि कालो जादुको शक्ति आओस् भनेर र अगाडि गएर त्यो गाउँमा राज गर्न सकोस् भनेर। यो कुरा गाउँका मान्छेहरूलाई थाहा भयो। त्यसकारण गाउँलेहरूले मिलेर त्यस महिलाको दुईवटै बच्चाहरू चोरी गर्दछन् र जिउँदै तिनीहरूलाई बाँधेर नदीमा फालिदिन्छन्। त्यो महिलाले आफ्नो बच्चाहरूलाई खोज्दै साँझ पखतिर नदीको किनारमा पुग्छे त त्यहाँ नदीको बीचमा तैरिँदै गरेको उसको बच्चाहरूको लास देखिन्छ। आफ्नो बच्चाहरूको लासलाई देखेर जोर जोरसँग रुन थाल्छे र उसले भन्छे कि ती सबैसँग बदला लिनेछे जसले उसको बच्चाहरूलाई मारेको हो। त्यस दिनदेखि त्यो महिला हरेक रात आफ्नो बुढासँग बाहिर निस्कन्छे र गाउँका बच्चाहरूलाई चोरी गरेर आफ्नो घरमा ल्याउँछे। त्यसपछि तिनीहरूलाई बच्चाहरूलाई सुताएर तिनीहरूमा आफ्नो बच्चाको आत्मा हाल्ने कोसिस गर्दछे। उसको जादु अझै यति धेरै बलियो पनि थिएन कि कोही मरेको मान्छेलाई जिउँदो गर्न सकोस्। त्यसकारण धेरै पटक आफ्नो बच्चाको आत्मालाई दोस्रो बच्चामा हाल्न नाकाम रहन्थे, जसका कारण तिनी बच्चाहरूको मृत्यु भइहाल्थ्यो। गाउँका सबै बच्चाहरू जब एक एक गरी गायब हुन थाले तब त्यहाँका गाउँलेहरूलाई शङ्का लाग्यो कि यही त्यही महिला हो जो यो सब गरिरहेको छ। गाउँलेहरूको शङ्का सत्यमा परिणत भयो। त्यस रात त्यो महिलाको घरबाट जोर जोरसँग अजीब खालको आवाज आइरहेको थियो। गाउँका केही मानिसहरूले त्यो डायनको घरको नजिक गएर चिहाउन थाले। तिनीहरूले देखे कि त्यो महिलाले दुईवटा बच्चाहरूलाई जलिरहेको आगोको नजिकमा बाँधेर केही मन्त्र पढिरहेको थिए। गाउँलेहरूलाई जुन मौकाको आशा थियो त्यो तिनीहरूले पाए। तिनीहरू पुरै तयारीको साथ उसको घरमा प्रवेश गरे अनि त्यो महिलालाई अनि उसको बुढालाई एक खम्बामा बाँधिदिए। तब त्यो महिलाले कराई कराई भनिरहेको थिए कि आज यही दिन थियो जहाँ उसको बच्चा फिर्ता आउन सक्थे। उसले गाउँलेहरूसँग भिख मागिरहेको थिए कि उसलाई छोडिदेऊन्, तर गाउँलेहरूले त्यसको केही कुरा सुनेनन्। तिहारको दिन थियो, त्यसकारण गाउँलेहरूले सोचे कि उसलाई पटकाहरूको बीचमा राखेर जलाएर मारिदिन्छन्। तिनीहरूले उसलाई र उसको बुढालाई पटकाले लपेटेर पटकामा आगो लगाइदिए। पटका जोर जोरसँग फुट्न थाल्यो र तिनी दुवैको कपडामा आगो लाग्यो र उसको बुढा चाहिँ त्यहीँ जलेर खरानी भइहाल्यो। तर डरलाग्दो कुरा त यो थियो कि अब त्यो महिला जलेर पनि कराइरहेको थिएन। उसले हल्का हल्का आवाजमा केही बरबराइरहेको थिए, जस्तो कि मनमा नै मन्त्रहरू उच्चारण गरिरहेको थिए। गाउँलेले त्यसमाथि ध्यान दिएनन् र त्यहाँबाट गइहाले र त्यही उनीहरूको सबैभन्दा ठुलो गल्ती भयो। त्यो महिला जो मन्त्र जपिरहेको थिए त्यसबाट त्यो महिला मरेर पनि जिउँदो नै थिए। जुन डोरीले त्यसलाई बाँधिएको थियो त्यो जलेर खरानी भइहाल्यो अनि त्यो महिला त्यहाँबाट छुटकारा पाई। ऊ अझै पनि जलिरहेको थिए, तर त्यो महिला मर्नेको त नाम नै लिइरहेको थिएन। त्यो महिला हाँस्दै हाँस्दै पानीमा हाम फाली। गाउँलेहरूलाई लाग्यो कि अब त्यो महिला मरिसकेको छ, तर तिनीहरूलाई थाहा थिएन कि त्यस रात फेरि त्यो महिलालाई देख्नेछन् भनेर। जुन गाउँलेहरूले त्यसलाई जलाएको थिए, आधी रातमा तिनी सबैको घरको ढोकामा ढकढक ढकढक। जब गाउँलेले त्यसलाई देखे तब उसको हुलिया देखेर एकदमै डराए। अब त्यो महिला पुरै तरिकाले एक जिउँदो लास बनेको थिए। त्यसलाई मार्न सायद असम्भव छ। तिनीहरू सबैले आफ्नो ज्यानको भिख माग्न थाले, तर त्यसले कसैलाई पनि छोडिन। त्यस रातदेखि हरेक वर्षको तिहारमा त्यो गाउँमा देखिने गर्दछ। पुरै गाउँमा जो पनि व्यक्तिले सबैभन्दा पहिले पटाका जलाउँछ उसले त्यस घरको बच्चाहरूलाई उठाएर लैजान्छ। त्यसकारण यस वर्षको तिहारलाई आफ्नो परिवारसँग मनाउँदै गर्दा यो कुरा याद राख्नुहोस् कि तपाईँ कति धेरै भाग्यमानी हुनुहुन्छ जो कि तपाईँ त्यो गाउँमा जन्म लिनु भएन। यदि तपाईहरुलाई यो कहानी मन परेमा गोर्खा लाउरे च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है त। हवस् त, धन्यवाद।